जब प्रकाश सपुतले आफ्नो बसन्त फिल्म सार्वजनिक हुने बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि राखेर यसो भनेका थिए, यसो भनिसकेपछि अहिले प्रकास सपुत लगभग लगभग आफ्नो घर बेच्ने स्थितिमा पुगेका छन्। साथीहरू, एकपटक यो भिडियो हेर्नुहोस्।
प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि। त्यो मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ मैले उहाँ र उहाँको पुस्तालाई, नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु।
त्यस्तै अर्का पहिलाका निकै चर्चित नायक रवि ढुङ्गानाले पनि प्रधानमन्त्री केपी ओलीको टाउको पोस्टरमा एकदमै ठुलो बनाएर राखेको फिल्म थियो नमेटिने घाउ। नमेटिने घाउ पनि सुपर डुपर फ्लप भएका थिए साथीहरू। अब यसै विषयमा एउटा के छ जिज्ञासा भन्दाखेरि मलाई लागेको कुरा चाहिँ सरकारको विरोध गरौँ भने पनि रमा बस्नेत विभिन्न व्यक्तित्वहरू जेल गइराख्नु भएको छ, सरकारको समर्थन गऱ्यौँ भने पनि जनताले तिरस्कार गरिराखेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ, अब नेपाली जनताले, नेपाली कलाकार, नेपाली उद्योग व्यवसायी र आम नेपाली जनताले कसको पक्ष लिने होला? साथीहरू, तपाईँलाई के लाग्छ, कमेन्ट गर्नुहोला। र पछिल्लो समयमा आएर अर्को कुरो नि, प्रकास सपुतको प्राय प्राय गीतहरू एकदमै धेरै हिट गीतहरू छन् र उहाँले साधारणतया रेकर्ड गराउँदादेखि नै उहाँको गीतको चर्चा एकदमै आम नेपाली जनतामा, आम नेपाली श्रोता दर्शकहरूमा उत्साहपूर्वक लिइन्थ्यो भने यसपालिको जुन गीत थियो, यसपालिको जुन गीत उहाँले सार्वजनिक गर्नुभयो त्यो अहिलेसम्म पनि धेरै भ्युज गएको छैन, लगभग लगभग 1 मिलियनको वरिपरि छन् साथीहरू। अबको बाटो नेपाली जनताले कतातिर रोज्ने होला, कमेन्ट गर्नुहोला।